म तपाईँलाई जापानमा लोटरीको टिकट कसरी काट्ने भनेर देखाउन जाँदैछु। जापानमा एभ्री लसन स्टोरहरूमा चाहिँ यो फोटोकपी मेसिन, एटिएम मेसिन, अर्को एउटा यो लोप्पी भन्ने एउटा मेसिन हुन्छ जहाँबाट हामीले सपिङको पैसाहरू पनि गर्न सकिन्छ। ढिला नगरिकन अब हामी चाहिँ कसरी काट्ने भनेर हेरौँ है। र तपाईँले स्क्रिनमा टच गरेपछि यो थर्ड नम्बरको अप्सन आउँछ, यसमा क्लिक गर्नुहोस्। र त्यसपछि यहाँ माथिपट्टि नम्बर 4 लोटो 6 यस्तो यस्तो भनेर एउटा अप्सन छ, त्यसमा क्लिक गर्नुहोस्। एन्ड then तपाईँ अब 20 इयर्स एजभन्दा तलकोले चाहिँ बाई गर्न पाउनुहुन्न, त्यही भएर हाई छु भन्नुपर्छ। एन्ड then तपाईँले कहिले काट्ने हो, नम्बर 3को डेली हुन्छ, नम्बर 4को पनि डेली हुन्छ, नम्बर 5को I think Wednesday हुन्छ। मिनी लोटो भनेको नम्बर यो पनि 5वटा नम्बर चुज गर्ने हो, यो पनि एभ्री ट्युसडे मङ्गलबार हुन्छ। लोटो 6 भनेको चाहिँ तपाईँको मन्डे र थर्सडे, मन्डे र थर्सडे हुन्छ। र लोटो 7 भनेको चाहिँ सबभन्दा हाइएस्ट प्राइजवाला, एराउन्ड 100 करोड्सको हुन्छ। यो चाहिँ एभ्री फ्राइडे हुन्छ। त्यसमा चाहिँ तपाईँले 7वटा नम्बर चुज गर्नुपर्ने हुन्छ, यसमा 6वटा नम्बर। सो let's start है। आज फ्राइडे भएको भएर म लोटो 7 कसरी काट्ने भनेर देखाउँदैछु। अनि त्यसमा तपाईँले पैसा पे गर्ने हो भने चाहिँ यो गर्नु पऱ्यो। Here comes the number 1देखि 37सम्म, र तपाईँले यसबाट चाहिँ चुज गर्नुपर्ने हुन्छ 1देखि 37सम्म। नर्मल्ली के हुन्छ भन्दाखेरि यसको प्याटर्न चाहिँ 1देखि 10सम्म दुईवटा नम्बर चुज गरिरहेको हुन्छ नर्मल्ली भनौँ न। 11देखि 20सम्म दुईवटा नम्बर, 21देखि 30सम्म दुईवटा नम्बर, 31देखि 37सम्म दुईवटा नम्बर। नर्मल्ली आउने प्याटर्न चाहिँ त्यो हो। तर लोटरी भनेको त 1 इन अ मिलियन्स नम्बरमा मिल्ने हो होइन। समटाइम्स अब 1 2 3 अनि तपाईँको 10 11 12 13 गरेर नै आइदिन्छ। अब कहिले कहिले 1 अनि एकैचोटि 20 अनि एकैचोटि 33 34 35 36 गरेर आइदिन्छ। अब त्यही भएर तपाईँको लकमा डिपेन्ड गर्छ। अब तपाईँहरूलाई मैले मोटिभेट गर्न खोजिरहेको त होइन होइन, र जुवा जस्तै हो लटरी भनेको। वान्स you're into it त्यो आश लाग्दै जान्छ, काट्दै जानुहुन्छ। सो ल अरू धेरै भाषण नगरिकन हामी एउटा नम्बरहरू चुज गरौँ है त। यसमा चाहिँ नर्मल्ली पिपुलहरूले के गर्छ भने आफ्नो डेट अफ बर्थहरूसँग प्याटर्न म्याच गराउँछ। म पनि त्यही ट्राई गर्छु समथिङ होइन। Let's see.